नमस्ते, म राजकुमार रेग्मी, the people's think tank सोसाइटीको च्यानलमा तपाईहरुलाई स्वागत गर्छु। आजको मेरो कुराकानीको विषय छ प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण पटक्कै सजिलो छैन। म फेरि भन्छु, प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण पटक्कै सजिलो छैन। यसमा कैयौं जटिलताहरू छ, कैयौं समस्याहरू छ। नेपालमा कोही व्यक्ति प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री निर्वाचित भइसकेपछि, बनिसकेपछि स्वाभाविक रूपमा भारत भ्रमणको चर्चा हुन्छ, प्रसङ्ग उठ्छ, त्यो स्वाभाविक हो। नेपाल र भारत अभिन्न छिमेकी हो, सीमा जोडिएको छ र आपसी सम्बन्धका हजार आयामहरू छन्। त्यसकारणले दुई देशको सम्बन्धलाई समय अनुकूल बनाउँदै लाने क्रममा, आएका चुनौतीहरूलाई सामना गर्ने क्रममा, सम्बन्धमा देखिएका समस्याहरूलाई समाधान गर्ने क्रममा दुई देशका प्रधानमन्त्रीले भारत भ्रमण गर्नु अथवा भारतका प्रधानमन्त्रीले नेपाल भ्रमण गर्नुपर्ने हुन्छ। यो स्वाभाविक सामान्य कुरो। यसमा अलिकति असामान्य कुरो चाहिँ के हो भने जब नेपालको प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री निर्वाचित हुन्छ तब उसको भारत भ्रमण, पहिलो भ्रमण नै भारतबाट गर्ने चलन या परम्परा छ। बीचमा एकपल्ट पुष्पकमल दाहाल प्रचण्डले ब्रेक गर्न खोज्नु भएको थियो यो चलन, पछि उहाँले सच्याउनु भयो, एक ढङ्गले माफीनामा नै उहाँले जारी गर्नुभएको थियो। त अब आउँ प्रधानमन्त्री बालेन शाहको यो भ्रमणका जटिलता समस्याहरू के के छन् भन्ने। अब यो भ्रमणको जटिलता समस्याहरूको चर्चा गर्नुपर्दा हामीले नेपाल र भारतको बीचमा समस्या के छ भनेर त्यो पहिचान गर्नुपर्ने हुन्छ। मैले अघि पनि भने, नेपाल र भारतको सम्बन्धका हजार आयामहरू छन्। त्यो आयामहरूका कारण सम्बन्धमा सधैँ जटिलता हुन्छ, त्यो स्वाभाविक हो। यति मित्रवत सम्बन्ध छ कि जति नै मित्रवत सम्बन्ध भए पनि सम्बन्धमा समस्याहरू हुनु स्वाभाविक हो, होइन? किनभने करोडौँ जनता भएको दुईटा देश बीचमा आपसी कारोबार, दैनिक जीवनमा दुई देशले गर्ने वर व्यवहार हजार आयाम हुनु स्वाभाविक हो। त नेपाल र भारतको समस्या कैयन गर्न सकिन्छ। मूलभूत समस्या के के हुन् त? पहिलो समस्या भनेको सीमा समस्या, नेपाल भारत बीचको सीमा समस्या। दोस्रो भनेको विगतको सन्धि सम्झौताहरू। नेपाल र भारतको बीचमा विगतमा धेरै किसिमका सन्धि सम्झौताहरू भएका छन्। ती सन्धि सम्झौताहरूलाई अपडेट गर्ने र अपग्रेड गर्ने, म फेरि भन्छु है, विगतका सन्धि सम्झौताहरूलाई अपडेट गर्ने र अपग्रेड गर्ने, होइन, हाम्रो सम्बन्धका समस्या यो। त्यस्तै नेपाल र भारतको बीचमा ठुलो मात्रामा व्यापार हुन्छ, हाम्रो तर्फबाट ठुलो ठुलो मात्रामा व्यापार हुन्छ। त्यो व्यापारमा कैयौँ बाधा व्यवधानहरू, अडचनहरू आउने गरेको छ, त्यो समस्या। अर्को भनेको खुला सीमा, नेपाल र भारतको बीचमा सीमा खुल्ला छ। त्यो खुला सीमाले गर्दाखेरि कैयौँ समस्याहरू आइरहन्छन्, समाधान गरिरहनु पर्ने हुन्छ। त्यो विषय नेपाल र भारतको सम्बन्धको अर्को मूल विषय हो। र म पाँचौँ विषय चर्चा गर्छु। अब यो युग नयाँ आयो, परिवेश नयाँ आयो, हरेक पटक समय युग नयाँ नयाँ परिवेश आइरहन्छ। अतीतमा नयाँ युग नयाँ परिवेश आउनको लागि दशकौँ दशक, पचासौँ वर्ष लाग्थ्यो होला। आजको विश्वमा केही वर्षका बीचमा विश्व नै फेरिने गरेको छ, केही वर्षको बीचमा चाहिँ सबै चिज बदलिने गरेको छ। त्यसकारणले बदलिदो विश्व, बदलिदो दक्षिण एसिया, बदलिदो भारत, बदलिदो नेपाल जुन छ, त्यो नयाँपनको कारणले गर्दा सिर्जित हुने चुनौतीहरू मुख्य हुन्। अब बालेन्द्र शाहको भारत भ्रमणको सम्बन्धमा यी सम्बन्धको परिवेशमा मैले नेपाल र भारतका मूलभूत पाँचवटा समस्या सम्बन्धका बताएँ। अब यो पाँचलाई 10 बनाउन गर्न सकियो, 15 बनाउन सकियो, भनिहालेँ नि मैले। सम्बन्धका हजार आयाम छन्, त्यसकारणले समस्याका पनि हजार आयाम हुनु स्वाभाविक हो। तथापि मैले यो जुन पाँचवटा मूलभूत समस्याहरू बताएँ, म यसलाई चाहिँ मूलभूत समस्या मान्छु र नेपाल भारतको सम्बन्ध चाहिँ यी पाँचभूत मूलभूत समस्याकै सेरोफेरोमा घुमिरहेको मेरो दृष्टिकोण छ। त बालेनको भ्रमणको क्रममा सीमा सम्बन्धमा कुरा उठ्छ कि उठ्दैन? अब नेपालका प्रधानमन्त्रीले भारत गएर समस्याहरूको विषयमा उठान गर्ने दुईटा दृष्टिकोण छ। एउटा, भारत रिसाउँछ, मैले कुरा उठाइनँ, त्यो विषयमा भन्न भन्ने एउटा दृष्टिकोण। अर्को, भारत जाँदाखेरि खुलस्त भन्ने अर्को दृष्टिकोण।
यो दुईटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थटको प्रतिनिधित्व चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्छ। उहाँले भारत जाँदाखेरि के भन्नुभयो, के के विषय उठाउनुभयो, फलानु विषय उठाउनु भयो भएन भनेर सञ्चारकर्मीहरूले प्रश्न सोद्धाखेरि उहाँले चाहिँ अह मैले उठाइनँ, भारत रिसाउँछ भनेर उठाइनँ, सम्बन्धमा समस्या पर्छ भनेर उठाइनँ भनेर भन्यो। अब यो दृष्टिकोण भनेको चाहिँ समस्यालाई उसमा दराजमा थन्काएर राख्ने कि त्यो आकार बढ्दै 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 जान्छ समस्याको त, समस्या भन्ने चिज त आकार बढ्दै जान्छ होइन। अर्को दृष्टिकोण हो समस्याहरू खुलस्त रूपमा आपस छलफल गर्ने होइन। प्रधानमन्त्री बालेन्द्र शाहको यो भ्रमणको क्रममा चाहिँ भारतसँग समस्याहरू उप खुलस्त छलफल गरिन्छ कि गरिँदैन अहिलेको मुख्य प्रश्न हो। र मैले यो प्रश्नको चाहिँ के शीर्षकमा चर्चा गर्दैछु भने नेपाल भारत सीमा समस्या। नेपाल भारत सीमा समस्या चाहिँ अब प्राचीन भन्नुपर्छ यसलाई है, प्राचीन भन्नुपर्छ। खुजुरा मसिना सीमा समस्याहरू बारम्बार आएको छन्, त्यो स्वाभाविक हो दुईटा छिमेकी देशमा। त कालापानी लिपुलेख लिम्पियाधुराको जुन समस्या छ त्यो चाहिँ नेपालले संविधान संशोधन गरेर आफ्नो भूमि भनेर औपचारिक रूपमा इन्कर्पोरेट गरिसकेको अवस्था छ कि यो अवस्था भएको हुनाले भारतले त्यसलाई अस्वीकार गरेको छ र त्यो क्षेत्रमा भारत र चीनको व्यापार गर्ने भनेर सडक सञ्जाल पनि विस्तार गरिँदैछ। भूमि चाहिँ हाम्रो हो, व्यापार चाहिँ भारत र चीनले गर्ने रे, अनि भारतले चाहिँ सडक बनाइरहेको अवस्था छ। यो अवस्थाले नेपालीहरू साह्रै दुखी छन्, आक्रोशित छन्, पीडित छन्। यो समस्या समाधान हुनुपर्छ कि नेपाल भारतको सम्बन्धलाई नयाँ युग नयाँ उचाइमा उठाउने हो भने यस्तो सीमा समस्या राखिरहनु त्यो मनासिब हुँदैन। प्रधानमन्त्री बालेनको भ्रमणको एउटा यो चुनौती हो, उहाँको चुनौती हो। यो चाहिँ किन चुनौती हो भन्दाखेरि त्यो भ्रमण सफल बनाउने हो भने ब्याकडोरमा यो मेजर समस्याको रूपमा जुन रहेको छ, भ्रमण पूर्व नै त्यसलाई एउटा टुङ्गोमा पुर्याउने, टुङ्गोमा पुर्याएर समाधान गर्ने वातावरण बनिसक्नु अत्यन्त राम्रो हुन्छ। त्यो बन्छ कि बन्दैन त हामीलाई थाहा छैन, सायद प्रयास हुँदै होला। भएन भने पनि प्रधानमन्त्री बालेन्द्र शाहले भारत गएर नेपालको अडान कसरी राख्नुहुन्छ त्यो हामीले हेर्न बाँकी छ। अब मैले चर्चा गरेको चाहिँ विगतको सम्झौताहरूलाई अपग्रेड गर्ने, अपडेट गर्ने होइन। नेपाल र भारत बीच विभिन्न किसिमका सन्धि सम्झौताहरू भएका छन्, धेरैवटा छन् ती सन्धि सम्झौताहरू। ती सन्धि सम्झौताहरू चाहिँ समयक्रममा नवीकृत गरिनुपर्छ कि नवीकरण गरिनुपर्छ। अब कुनै स्पेसल विषयमा भएकै सम्झौताहरूको कुरो गरौँ न, कोशी सम्झौता भनौँ न। अब कोशीको जुन ब्यारेजमा हामीले पुल देख्छौँ त्यो पुलको आयु धेरै छैन, त्यो धेरै पुरानो भइसक्यो, नेपालको आवश्यकतालाई त्यसले धान्न सक्दैन। कोशी ब्यारेज बालुवाले भरिसक्यो होइन, तर सम्झौता छ 99 वर्षको, 199 वर्ष। अब त्यो सम्झौताहरू त्यसलाई समयक्रममा अपडेट गर्ने कि अपग्रेड गर्ने के गर्ने त होइन। यस्ता विभिन्न सम्झौताहरू कुरो छ। जस्तो भारतले बारम्बार नेपाल समक्ष राख्दै आएको प्रस्ताव के हो भने सुपुर्दगी सन्धि। सुपुर्दगी सन्धिमा के गर्ने त नेपालले होइन? यो नयाँ युग नयाँ समय अनुसार त्यो सन्धिमा के गर्न सकिन्छ त, त्यो चिजहरू गर्नुपर्ने हुन्छ। अर्को 1950 को सन्धि र त्यो सन्धिसँग गाँसिएको इपिजी प्रतिवेदन। 1950 को सन्धि के गर्ने भनेर चाहिँ नेपाल र भारतले एउटा संयुक्त कमिटी बनाएको थियो, इमिनेन्ट यो पर्सन ग्रुप भनेर बनाएको थियो इपिजी प्रतिवेदन। त्यो प्रतिवेदन चाहिँ नेपाल र भारतको दुवै प्रधानमन्त्रीलाई बुझाउने भनिएको थियो र त्यो कमिटीले पहिला भारतको प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने भनेको थियो। तर भारतका प्रधानमन्त्रीले अहिलेसम्म त्यो प्रतिवेदन बुझेको अवस्था छैन, वर्षौँ भइसक्यो होइन। यसले पनि नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको लागि एउटा बाधा दिएको अवस्था छ। यो बाधालाई नेपाल र भारतका प्रधानमन्त्रीले प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणमा कसरी गाँठो भुकाउने काम हुन्छ यो हेर्न बाँकी छ। अब आपसी व्यापारको कुरो भन्ने हो भने नेपाल र भारतको व्यापारमा नेपालले ठुलो व्यापार घाटा भोगिरहेको अवस्था छ। व्यापारमा भारतले नेपाललाई सहुलियत दिन आवश्यक छ। त्यो सहुलियत कुन रूपमा हुन्छ? भारत एउटा ठुलो देश हो, होइन, विश्वको पाँचौँ अर्थतन्त्र हो, नेपालको भन्दा कैयन गुणा ठुलो जनसङ्ख्या पनि छ र उसको जिडिपी अर्थतन्त्रको आकार पनि अत्यन्त ठुलो छ। नेपालको आकार सानो छ। एउटा छिमेकी मित्र राष्ट्रलाई भारतले व्यापारमा कसरी सघाउँछ, कसरी सहुलियत दिन्छ, प्रधानमन्त्री बालेन्द्र शाहले त्यो सहुलियत कसरी लिनुहुन्छ, कसरी माग्नुहुन्छ, भारतले कसरी व्यवहार गर्छ, यो अत्यन्त महत्त्वपूर्ण कुरो हो। अब व्यापारको आयाम पनि बढ्यो कि पहिला हामी खाद्य वस्तुहरू, लत्ता कपडा, दैनिक उपभोग्य वस्तुहरू मात्रै भारतबाट आयात गर्थ्यौँ होला, हाम्रोबाट कृषि उपज मात्रै निर्यात हुन्थ्यो होला कुनै कालखण्डमा, तर अब त्यो रहेन। हामीले औद्योगिक कच्चा पदार्थहरू पनि आयात गर्छौँ, होइन, कैयन औद्योगिक कच्चा पदार्थहरू पनि निर्यात गर्छौँ। सबैभन्दा मुख्य त हामीले विद्युत निर्यात गर्छौँ र विद्युत निर्यातको हाम्रो सपना, हाम्रो योजना धेरै ठुलो छ कि हामी भारतमा मात्रै होइन, भारत हुँदै तेस्रो मुलुकमा पनि विद्युत निर्यात गर्न चाहन्छौँ। यो नेपाली सपना हो, यो नेपाली कार्यक्रम हो, यो नेपाली योजना हो। र यो सम्बन्धी विचार चाहिँ प्रधानमन्त्री बालेन शाहको पार्टी रासोपाको चुनावी घोषणापत्रमा पनि परेको विषय हो। हामीले पहिला नै भारत हुँदै बङ्गलादेशमा विद्युत निर्यात गर्दै आएको छौँ। अहिले भारत र बङ्गलादेशको सम्बन्ध बिग्रेको छ। अब त्यो निर्यातको परिमाण चाहिँ धेरै बढाउन चाहन्थ्यौँ हामी। भारत र बङ्गलादेशको सम्बन्ध बिग्रिएको कारणले हामीले परिमाण बढाउन सक्ने अवस्था भएन। अब परिमाण बढाउनको लागि त हाम्रैमा उत्पादन हुनु पर्यो नि भन्ने होला, होइन? निर्यातको सुनिश्चितता भयो भने हाम्रोमा जलविद्युत बन्ने क्रम पनि तीव्र हुन्छ। र यो व्यापारको प्रसङ्गमा अर्को कुरो के छ भने नेपालमा चाहिँ तेस्रो देशको लगानीको उत्पादनहरू भारतले नलिने नीति बनाएको छ। जस्तो चिनिया लगानी, चिनिया संलग्नतामा बनेको जलविद्युत आयोजनाहरूबाट विद्युत भारतले किन्न नमानिरहेको अवस्था छ कि आजको आधुनिक विश्वमा भारत जस्तो अत्यन्त उदार लोकतान्त्रिक देशले यो गर्नु त्यति शोभनीय हुँदैन, होइन? यो भारत र चीनको प्रसङ्गमा म पछि फेरि पनि आउनेछु। अब व्यापार घाटा नै नेपालको अत्यन्त ठुलो चुनौती हो। यो व्यापार घाटालाई न्यूनीकरण गर्नलाई भारतले सघाउन सक्छ कि हामी त्यो अपेक्षा गर्छौँ, भारतसँग नेपालले अपेक्षा गर्छ। यो सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाह तथा उहाँको अर्थ मन्त्रालयले अब नयाँ सरकार आएको हुनाले कुनै स्पष्ट दृष्टिकोण सारिसकेको अवस्था चाहिँ छैन अहिलेसम्म। आशा गरौँ आगामी दिनमा सार्ला। अब मैले चाहिँ अर्को हाम्रो समस्याको खुला सिमाना र त्यसले सिर्जना गरेका समस्याहरू, नेपाल र भारतको सम्बन्धमा चाहिँ यो चाहिँ सदाबहार समस्या हो, होइन? भविष्यमा पनि यो चाहिँ सम्बन्धका समस्यामा, यो मूलभूत समस्यामै रहन्छ भन्ने लाग्छ। नेपाल र भारतको सीमा सम्पूर्ण रूपमा खुल्ला छ, होइन? यस्तो खुल्ला भएको सीमा चाहिँ विश्वमै अरू देशमा छैन, हाम्रै मात्रै हो, नेपाल र भारतको मात्रै हो। यो खुल्ला सीमाका अत्यन्त धेरै चुनौतीहरू छन्, नेपाललाई पनि छ, भारतलाई पनि छ। भारतले खुल्ला सीमालाई सुरक्षा थ्रेटको रूपमा लिने गरेको छ भने नेपालले पनि त्यस्तै त्यस्तै ढङ्गले जनसङ्ख्या थ्रेटको रूपमा पनि लिने गरेको छ नेपालले। नेपालमा त्यो भावना देखिन्छ। खुला सिमानालाई रेगुलेट गर्नु चाहिँ दुईटै देशको हितको लागि त्यो आवश्यकताको विषय हो कि त्यो आवश्यकतालाई सम्बोधन कसरी गरिन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणमा यो विषय कति उठान हुन्छ, कसरी उठान हुन्छ, म अनुमान गर्न सक्दिनँ। जस्तो मैले यसअघि चर्चा गरेँ, व्यापार घाटा कम गर्ने, आपसी व्यापार अभिवृद्धि गर्ने, त्यो सम्बन्धमा निश्चय पनि केही न केही काम होला भन्ने मलाई विश्वास लाग्छ, मलाई लाग्छ, त्यो मेरो बुझाइ पनि त्यो छ। तर खुला सिमाना सम्बन्धमा के गरिन्छ थाहा छैन। खुला सीमा भनेको दुईटै देशको सुरक्षा चुनौती भएको हुनाले यसमा मिलेर काम गर्न त दुईटै देशको आवश्यकता भइसकेको छ। यसलाई अहिले पनि काम नभएको होइन, तर यो सीमा, खुला सीमा व्यवस्थापनको लागि चाहिँ अझ बढी काम गर्नुपर्ने आवश्यकता त्यो समयको पश्चात दुवै देशले महसुस गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले पाँचवटा चुनौतीहरू, समस्याहरूमा के भनेको थिएँ भने नयाँ युग, नयाँ परिवेश र त्यसले सिर्जना गरेका चुनौतीहरू। अब नयाँ युग नयाँ परिवेश भनेर मैले भन्न खोजेको आजको विश्व राजनीति, आजको एसियाको राजनीति, आजको दक्षिण एसियाको राजनीति र यो भूक्षेत्रको राजनीति, विश्वको राजनीति नयाँ युगमा पुगिसकेको छ। यसअघि के थियो भने एकल ध्रुवीय विश्व थियो। एकल ध्रुवीय विश्वको समस्या त्यही किसिमका थिए, चुनौती त्यही किसिमका थिए, सजिलोपना पनि त्यही किसिमका थिए। अहिले ट्रान्सफर्मेसनको हामी फेजमा छौँ। एकल ध्रुवीय विश्वबाट हामी अहिलेको समय चाहिँ बहुध्रुवीय विश्व बन्ने त्यो सङ्क्रमणमा छौँ कि त्यही सङ्क्रमणको क्रममा चाहिँ हामीले इरान अमेरिका, इरान इजरायल युद्ध देख्न सक्छौँ। यो सङ्क्रमण हो, यो भनेको एउटा प्रसवमा छ अहिलेको आजको विश्व राजनीति। यसले गर्दा धेरै चुनौतीहरू सिर्जना भएको छ। अब विश्वमा चाहिँ राजनीति सधैँ एकनास रहँदैन, युग परिवर्तन भइरहन्छ। एकल ध्रुवीय विश्वभन्दा अगाडि शीत युद्धकालको समय थियो। सोभियत सङ्घ, अहिलेको रुसको मातृरूप भनौँ, पूर्वरूप, सोभियत सङ्घ र अमेरिकाको बिचमा तीव्र टकराव र द्वन्द्व थियो। त्यो शीत युद्धकालमा चाहिँ विश्वव्यापी रूपमा असंलग्न परराष्ट्र नीति एकदम प्रखर भएर उदाएको थियो र त्यो असंलग्न परराष्ट्र नीतिको सर्वोच्च वकालतकर्ता, असंलग्न आन्दोलनको नेतृत्वकर्ता भारत थियो कि नेपालले त्यस बेलै असंलग्नता अपनायो र त्यति मात्रै होइन, नेपालले त आफ्नो संविधानमै विदेश नीति असंलग्न परराष्ट्र नीतिमा आधारित हुन्छ भनेर लेखेको अवस्था हो। तर हामीले भारतलाई अलि ध्यान दिएर हेऱ्यौँ भने के देख्छौँ भने भारत अहिले असंलग्न त्यो नीतिबाट पर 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 सर्दै गएको देखिन्छ। प्रष्टै भन्ने हो भने आजको भारत चाहिँ घुमाइ फिराई अमेरिकी ध्रुवतिर गइरहेको देखिन्छ। तर नेपालको पोजिसन त्यो छैन। नेपालको भौगोलिक अवस्थिति नै यस्तो छ कि नेपालले कोहीतिर लाग्न मिल्दैन। भारतले भोलि बनाउने सम्भावित गुटतिर पनि लाग्न मिल्दैन, चीनले बनाउने सम्भावित गुटतिर पनि लाग्न मिल्दैन। अघि मैले चीनको प्रसङ्ग पछि व्याख्या गर्छु भनेको थिएँ, यही सन्दर्भमा म व्याख्या गर्छु। हिजोको चीन होइन, चीन आज विश्व शक्ति हो, विश्वको महाशक्ति हो। विश्वको प्रमुख तीन महाशक्ति अमेरिका, रुस र चीन। त्यसपछिको शक्तिहरूमा पनि अत्यन्त शक्तिशाली शक्तिको रूपमा भारतको पनि उदय भइसकेको छ। अलि परतिर जाने हो भने पाकिस्तान त्यस्तै शक्तिको रूपमा उदय भएको छ, जो हामी सार्क राष्ट्रमा आबद्ध छौँ। पाकिस्तानसँगै जोडिएको उतापट्टि इरान, ऊ पनि अत्यन्त प्रचण्ड शक्तिको रूपमा उदाएको अवस्था छ यो भूक्षेत्रमा कि। यसले गर्दा यो भूक्षेत्रको राजनीतिक शक्ति सन्तुलन गडबडाएको अवस्था छ। यस्तो अवस्थामा नेपालले के गर्छ भन्दाखेरि प्रष्ट छ, नेपाल असंलग्न र तटस्थ बस्छ। नेपालको यो असंलग्नता र तटस्थतालाई भारतले कति समर्थन गर्छ, यो महत्त्वपूर्ण कुरो। त्यसको सन्देश सङ्केत प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको क्रममा देखिन्छ भन्ने मलाई लाग्छ कि। अनि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह असंलग्न परराष्ट्र नीतिप्रति कति प्रतिबद्ध हुनुहुन्छ भनेर देशभित्र व्यापक प्रश्न उठिरहेको अवस्था छ। मलाई लाग्दैन कि प्रधानमन्त्री बालेन्द्र शाहले असंलग्नता त्याग्नुहुन्छ भन्ने, मलाई त्यो लाग्दैन। तर कैयन राजनीतिक विश्लेषकहरू साथीहरूको विश्लेषण सुन्छु म, उहाँहरू चाहिँ बालेन्द्रजीले चाहिँ प्रधानमन्त्रीजीले असंलग्नताको नीति त्याग्नुहुन्छ भनेर चिन्ता गरिरहेको देखिन्छ। यो चिन्ताको आधार के छ भने केही आधारहरू पनि छ। जस्तो कि भदौ 23-24 गतेको जेनजी आन्दोलनमा टिओबी ग्रुप, जुन तिब्बती पृथकतावाद समर्थित ग्रुपहरूको संलग्नता देखियो एउटा। त्यो पछि दलाई लामा र उनको निर्वासित सरकारले प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना बधाई दिएको र अहिले प्रधानमन्त्री बालेन्द्र हुनुभएपछि पनि तिब्बतीको तर्फबाट शुभकामना बधाई आएको हुनाले यो कारणले गर्दा नेपालको असंलग्न परराष्ट्र नीति छोड्ने त होइन, नेपालले त्यो बाटोमा गएको त होइन भन्ने आशंका उब्जिनु स्वाभाविक हो। तर तिब्बतीहरूले बधाई शुभकामना दिए भन्दैमा नेपालले डगमगाउनु पर्ने कुनै अवस्था छैन। निर्वासित तिब्बती सरकार, दलाई लामा आफैमा कुनै शक्ति होइनन् कि उनीहरूको पछाडि चाहिँ शक्ति छन्। उनीहरूलाई नेपालले रिझाउनु, उनीहरूलाई नेपालले खुसी पार्नु कुनै आवश्यकता छैन। उनीहरू देश पनि होइनन्, केही पनि एउटा समूह हो।
एउटा सानो समूहको पछाडि लागेर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति त्याग्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन। प्रधानमन्त्री बालेन शाहले यो मूर्खता गर्नुहुन्छ, मलाई चाहिँ विश्वास लाग्दैन। त्यसकारणले तथापि त्यति हुँदाहुँदै पनि नेपालको असंलग्नताको स्वरूप र परिमाण के हुने भन्ने चाहिँ अब प्रश्न उठ्ने अवस्था छ। त्यसको कारण के हो भने भारत अमेरिकी ध्रुवमा जानु, चीन एउटा विश्व शक्तिको रूपमा प्रखर रूपमा उदाउनु। अब चीन प्रखर रूपमा उदाएको चाहिँ कसरी कसरी पछिल्लो घटनाक्रममा देखिन्छ भने भारत र पाकिस्तानको बिचमा 90 घन्टाको एक ढङ्गको सिम्बोलिक वार भयो। त्यो वारको पृष्ठभूमिमा सबैले चीनलाई देखे, चीनको शक्ति देखे। अहिले इरान र अमेरिकाको लडाइँ चलिरहेको छ, टक्कर चलिरहेको छ, आजै पनि वार्ता भङ्ग भएको अवस्था छ। त्यो वारको पृष्ठभूमिमा पनि सबैले चीनको शक्ति देख्छन् कि अर्थात् चीन ठुलो शक्तिको, विश्व शक्तिको रूपमा, प्रमुख शक्तिको रूपमा आइ नै सकेको अवस्था छ र हो। र त्यो चीन चाहिँ हाम्रो सीमा जोडिएको छिमेकी हो, भारत जस्तै सीमा जोडिएको छिमेकी हो। त्यसकारणले यो परिवेशमा चाहिँ नेपाललाई चुनौती छ। यो परिवेशमा नेपाललाई मात्रै होइन, भारत स्वयंलाई पनि चुनौती छ कि भारतले नेपालको तटस्थतालाई यो कारणले यी चुनौतीहरूको आकार भोलि बढ्दै जान सक्छ। त्यसकारणले नेपालको असंलग्न परराष्ट्र नीतिलाई भारतले समर्थन गर्नु चाहिँ भारतकै लागि पनि हितकर हुन्छ भन्ने मेरो दृष्टिकोण छ र नेपालको लागि त छँदैछ। मैले भनिहालेँ, प्रधानमन्त्री बालेन्द्र शाहले यो बाटो छोड्नुहुन्छ भन्ने लाग्दैन। अब बाँकी विषयमा जाउँ। बाँकी विषय भनेको तपाईँहरूलाई रोचक पनि लाग्ला। प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ मेयर हुँदाखेरि यसरी भित्तामा चाहिँ ग्रेटर नेपालको नक्सा टाङ्नु भएको थियो, होइन? त्यो बालेन्द्र शाह भारत जाँदा के हुन्छ भन्ने सबैको प्रश्न छ। यसको जवाब म दिन्छु। अनि प्रधानमन्त्री बालेन्द्र शाहले आदिपुरुष फिल्म त, हिन्दी फिल्म त चलाउन पाइँदैन भनेर निषेधै गरिदिनु भएको थियो कि। त्यो बालेन शाह, मेयर बालेन शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ। अनि बालेन्द्र शाहले F America, F China, F India, होइन, यो लेख्नु भएको थियो ट्विटरमा। हो, त्यो बालेन्द्र शाह, मेयर बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुहुन्छ कि। भनेपछि के हुन्छ त भन्ने सबैलाई जिज्ञासा छ। म यसलाई एकदमै सामान्य रूपमा लिन्छु। त्यो उहाँले मेयर हुँदा गरेको राजनीति गर्ने क्रममा चल्छ त्यो। नेपाल, इन्डिया, ऊ सबै राजनीति गर्नेले आफ्नो तत्कालीन हित अनुसार काम गरेको हुन्छन्, तत्कालीन भूमिका अनुसार एक्सनहरू गरेका हुन्छन्। भारतको संसदमा ग्रेटर इन्डियाको म्याप टाँगियो भन्ने काउन्टरमा उहाँले गर्नुभएको थियो, होइन? बालेन शाहले चाहिँ ग्रेटर नेपालको नक्सा टाँग्नु भएको थियो। त्यही रूपमा अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले टाँगेको होइन नि त, मेयर बालेन्द्र शाहले टाँगेको। त्यो दैनिक जीवनका राजनीतिहरू हुन्। अब त्यही चिज, त्यही विचार, त्यही दिमाग बोकेर बालेन्द्र प्रधानमन्त्री हुनुभएको होइन कि। हिजो उहाँ मेयर हुनुहुन्थ्यो कि अहिले प्रधानमन्त्री हुनुहुन्छ कि। एउटा नेपालको प्रधानमन्त्रीले 3 करोड नेपाली प्लस यो नेपाली भूगोललाई मात्रै हेरेर पुग्दैन, छिमेकीहरूलाई हेर्नुपर्छ, विश्व समुदायलाई हेर्नुपर्छ। उसको दायित्वको आकार धेरै ठुलो हुन्छ, जिम्मेवारीको आकार धेरै ठुलो हुन्छ। परिवर्तित भूमिका, परिवर्तित सन्दर्भ अनुसार नै बालेनले व्यवहार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हिजो उहाँले के के गर्नुभयो भन्ने आधारमा उहाँको परराष्ट्र नीति नै त्यही हुन्छ। यो बडो केटाकेटी कुरो, यो चाहिँ भनौँ न यसो सञ्जालहरूतिर यो विचारको कुराको खपत गर्ने विषय मात्रै हो भन्ने लाग्छ। हिजोको त्यो बालेन होइन। हिजोको बालेन उहाँले काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा छोडेर उहाँ आइसक्नुभयो। हिजोको बालेन होइन, आजको बालेन हो। र आजको बालेन, आजको प्रधानमन्त्री चाहिँ भारत भ्रमणमा जान लाग्नुभएको। म के ठान्छु भने यो भारत भ्रमणको जुन समस्या भने, जटिलता भने, कैयनले चाहिँ प्रधानमन्त्री बालेनको हिजोको भूमिका व्यवहारको आधारमा पनि यो भ्रमण जटिल छ भन्ने गरेका छन्। मलाई त्यो पटक्कै लाग्दैन। यो जटिलता कहाँ छ भने नेपाल र भारतको सम्बन्धको जुन जटिलता छ नि, मैले समस्याहरू मूलभूत पाँचवटा समस्या सुनाएँ तपाईँहरूलाई, हो त्यो कारणले चाहिँ जटिलता छ कि बालेनको हिजोको व्यक्तिगत आधारमा त्यो होइन। हिजो भारतलाई सिद्ध्याउनुपर्छ, सुरुङ युद्ध गर्नुपर्छ, होइन, भारत विस्तारवादी अनेक गाली गलौज गर्ने पात्रहरू पनि प्रधानमन्त्री भए, उहाँहरूले सुमधुर सम्बन्धै राख्नुभयो। त्यसकारणले हिजो के थियो भन्ने आधारमा आज र भोलिको निर्धारण हुँदैन राजनीतिमा। झन् अन्तर्राष्ट्रिय कूटनीतिमा त त्यो आधारमा बरव्यवहार हुनु सक्दैन, हुनु हुँदैन पनि कि। नेपाल त्यो अतिवादी देश होइन, नेपाली समाज त्यो अतिवादी समाज होइन। अब अर्को कुरो पनि गरौँ। अब नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि अथवा भारतसँगको प्रसङ्गमा हाम्रो राष्ट्रवाद जाग्छ कि, नेपालमा राष्ट्रवाद जाग्ने पुरानो चलन छ, स्वाभाविक हो। भारत धेरै ठुलो छ, हामी सानो छौँ। कैयन अर्थमा भारतले थिचोमिचो अन्याय पनि गरेको छ। हामी आकारले सानो, जनसङ्ख्याले सानो, अर्थतन्त्रले सानो, सामरिक शक्तिले झनै सानो देश भएको हुनाले हामीले त्यो यसो भारतलाई चाहिँ सकिन्छ भने यसो कपार्ने, चिथार्ने, उ गर्ने, उ गर्ने सामान्य कुरो। त्यसले हाम्रो आपसी सम्बन्ध, नेपाल र इन्डियाको आपसी सम्बन्धलाई त्यसले ठुलो फरक पार्दैन। किनभने यो दुई देशको सम्बन्ध भनेको जति राष्ट्रवादी भए पनि, हामी जे जे भने पनि, जे जे गाली गरे पनि, जे जे ताली पिटे पनि हामीले जोग्राफी फेर्न सक्दैनौँ। इन्डियासँगको जुन सम्बन्ध छ हाम्रो, त्यो सम्बन्ध प्राचीन सम्बन्ध हो कि समस्या रहित सम्बन्ध होइन, समस्या सहितको सम्बन्ध हो र भविष्यमा पनि यो समस्या सहितको सम्बन्ध हुन्छ। किनभने हामी सँगै छौँ, सँगै भएपछि समस्या हुन्छ। सम्बन्धका हजार आयाम छन्, हजार आयामको सम्बन्ध भएपछि समस्या हुन्छ। समस्या हुन्छको मतलब समाधान गर्दै अगाडि बढ्नुपर्छ। र यो प्रसङ्गमा प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको प्रसङ्गमा मलाई अब अन्तिममा म के भन्छु भने नेपाल र भारतको सम्बन्ध चाहिँ अत्यन्त ट्रेडिसनल भयो कि परम्परागत होइन, सम्बन्ध प्राचीन हो। हाम्रो शैली पनि प्राचीन भयो कि, प्राचीन शैली के हाम्रो सम्बन्धलाई युगान्तकारी बनाउने, नयाँ युग नयाँ परिवेश अनुसारको सम्बन्ध बनाउने, आपसी विश्वासलाई त्यो उचाइमा उठाउने, नेपालबाट भारतले लाभ लिने, भारतबाट नेपालले लाभ लिने एउटा नयाँ क्रान्तिकारी ढङ्गले कि क्रान्ति भनेको चाहिँ रक्तपातलाई मात्रै भनिँदैन कि एउटा वैचारिक क्रान्ति गर्नुपर्छ कि नेपाल र भारतको सम्बन्ध जुन ट्रेडिसनल, त्यही पुरानो समस्या, त्यही यसरी चल्दैन। अबको युगको चुनौती भारत नेपालले मिलेर सामना गर्नुपर्छ कैयन अर्थमा, कैयन प्रसङ्गमा भने यो सम्बन्धलाई कम्प्लिट नयाँ उचाइमा, नयाँ दृष्टिकोणमा किन नउठाउने? प्रधानमन्त्री बालेन्द्र शाह नेपाल, उहाँको नेपालभित्र राजनीतिक उदय जुन रूपमा भएको छ, क्रान्तिकारी रूपमा के युगान्तकारी रूपमा, उहाँले नेपाल भारत सम्बन्धलाई पनि त्यही उचाइमा, नेपालको हितमा, दक्षिण एसियाको हितमा त्यो उचाइमा उठाउन आवश्यक छ। म आशा र विश्वास गर्छु चाँडै नै प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमण होला। त्यो भ्रमण ऐतिहासिक फलदायी होला भन्ने म आशा गर्छु, विश्वास गर्छु र अनुरोध पनि गर्छु। धन्यवाद।